आकाश जस्तै उराथा लाग्छ मेरो जिन्दगी, ताराहरू जस्तै छरिरहेको छ मेरो सपना। आमा, हजुरको छोरोले के गर्न सकेन भनेर चाहिँ चिन्ता नगर्नु ल। हजुरको छोरोले कदम चल्दैछु। हजुरले दिनुभएको त्यो संस्कार, सिकाउनु भएको त्यो संस्कार बिर्सिएको छैन। अनि मेरो बाबाले भन्नुभएको त्यो कुराहरू मलाई पल पल याद आउँछ। मलाई धेरै याद आउँछ मेरो बाबाको। र मेरो बाबा त अहिले यो संसारमा हुनुहुँदैन नि त। बाबा भने पनि आमा भने पनि हजुर मात्र त छ नि आमा। I miss you mom. अनि मेरो छुच्ची दिदी, कान्छी दिदी, धेरै सम्झेको छु। अनि मिठो माया तपाईँको भाइले बिस्तारै बिस्तारै सब चिज गर्छ, चिन्ता नगर्नु। अरू त त्यस्तै हो, अरू त के भन्नु होइन। याद आउँछ मलाई धेरै बाबाले भनेको त्यो कुराहरू। जब यो हुन्छ नि मनमा खेल्छ, त्यति बेलामा त क्या छुट्टै हुन्छ क्या। आफूले आफूलाई कसरी के गर्ने भन्ने त्यो सम्हाल्न पनि सक्दैन, किनकि बाबालाई म धेरै सताउँथेँ, आमालाई धेरै सताउँथेँ। त्यो भएर मलाई एकदम धेरै याद आउँछ बाबाको। मैले कमाएको 1 रुपियाँ पनि खानु पाउनु भएन मेरो बाबाले। मेरो बाबाले गर्नुभएको दुःख अनि मेरो बाबाले कमाउनु भएको त्यसमै खाएँ, त्यसमै हुर्केँ, सताएँ, धेरै सताएँ। मैले जब कमाउन थालेँ त मेरो बाबाले यो संसार नै छोडिदिनु भयो, हामीलाई मात्रै होइन। जहाँ रहे पनि मेरो प्यारो बाबा, हजुरको माइलो छोरो ठिक छु हजुरहरूको आशीर्वादले। एक दिन राम्रो र अनि बलियो मान्छे बनाएर हाम्रो शत्रुहरूलाई देखाउनेछु। याद आउँछ। I miss you बाबा। अनि मेरो प्यारो आमा भने पनि बाबा भने पनि हजुर हुनुहुन्छ अहिले। एकदम धेरै सम्झना छ हजुरलाई। अनि मेरो कान्छी दिदी, चुच्ची दिदी, लभ you सबैलाई।